गगनजी प्रधानमन्त्री बन्ने बाटो चाहिँ नि खुल्छ। कसरी खुल्छ भन्दाखेरि उहाँले होइन, उहाँले चाहिँ दुई तिनवटा चाहिँ कामहरू गर्नुपर्छ।
गगन थापा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
एउटा जनतासँग उहाँले चाहिँ डाइरेक्ट चाहिँ नि गगनजीको अहिलेको मिसन 80 भने चाहिँ मैले हिजो सुने, वास्तवमा यो रियल गगनजीले भनेको चाहिँ नि रियालिटी हो। किनभने यो नेपाली जनता चाहिँ मिसन 84 2084 सालसम्म पर्खिनुवाला छैन। जस्तो बालेनजीको काम हामीले हेरेका छौँ नि, कुरा होइन काममा चाहिँ अगाडि बढ्नु पर्यो। बालेनजीले जे गरिराख्नु भएको छ उहाँले भाषण त गर्नु हुँदैन, उहाँले यस्तै मिडियामा पनि कहिले चाहिँ नि इन्टरभ्यू दिएको चाहिँ नि मैले त देखाएको छैन। मिसन 84मा पर्खिनेवाला छैन, त्यो भनी साध्यै छैन। त्यसको कुनै लेखाजोखा र त्यसको व्याख्या गर्ने ठाउँै छैन। मान्छे त्यति आत्तिएर त्यति चाहिँ वितृष्णा छ।
वितृष्णा छ।
नेपाली जनतालाई यो प्रधानमन्त्री कहाँबाट बन्यो, कसले बनायो, कसले के गर्यो भन्ने कुरो त्यसमा चाहिँ चासो छैन। होइन, यो त यानि विदेशी दलालहरूबाट चाहिँ सञ्चालित यहाँका चाहिँ नेताहरू, त्यसमा कुनै शङ्का छैन। मिसन 84 केही चाहिँ पार्टीहरूले जनतालाई अल्मल्याउने जुन भ्रष्टाचारको केसहरू, दुईवटा केसहरू प्रति चाहिँ जनताको चाहिँ दृष्टि अलिकति सूक्ष्म अध्ययन गरिरहेको छ जनताले। यो रियल चाहिँ यो टेलर हो कि रियल पिक्चर हो भन्ने कुरो चाहिँ सूक्ष्म अध्ययन गरिरहेका छन्।
आउँदैछ।
अब काङ्ग्रेस त त्यसै पनि चाहिँ 84मा राम्रो पोजिसनमा आउँछ। अब कोही चाहिँ पार्टी मिसन 84 भनेर अहिले चाहिँ नि मिसन 80लाई चाहिँ नि उहाँले लत्याएर मिसन 80लाई छोड्नुभयो भने ती साफ भएर जान्छन्। खालि मिसन 80 मिसन 80 मात्रै भनेर चाहिँ फेरि जनताले पत्याउनेवाला छैन। अब यो मिसन 80को चाहिँ एजेन्डा गगनजीले चाहिँ यदि चाहिँ यो अगाडि बढाउने हो भने बालेनजी र हर्क साम्पाङ जस्ता मान्छेहरूलाई चाहिँ जोड्नु पर्यो होइन। हामी चाहिँ अब बालेनजीले त मिसन 80लाई त प्रष्ट रूपमा देखाइसक्नुभयो। आदिभूमि, अब तपाईँको चाहिँ ग्रेटर नेपाल लगायतका केही राष्ट्रिय इस्युमा उहाँको प्रष्ट धारणा आएन। रविजीको चाहिँ भिड के भन्दाखेरि त्यो नभएको होइन हो, तर त्यही अनुसार काम गर्नु पर्यो कि। अहिले नेपाली जनता के चाहेको छ भन्दाखेरि मिसन 84मा पर्खिनेवाला छैन। यहाँ कोही कसैले मिसन 84 भनेर पार्टीहरू मिसन 84को अभियानमा अहिले लागिरहेका छन्। मिसन 84सम्म अहिलेको यो सिस्टम, अहिलेको यो जुन सिस्टम भनेपछि व्यवस्था कहाँ पुग्छ भन्ने कुरो अब एउटा चाहिँ अनुमानकै भरमा छ। जनताहरू चाहिँ त्यो मिसन 84मा पर्खिनेवाला छैन। र अहिलेको अस्तव्यस्त, एकतिर आर्थिक मन्दी, आर्थिक मन्दीले गर्दाखेरि जनता यति प्रभावित भएका छन्, त्यो भनी साध्यै छैन। त्यसको कुनै लेखाजोखा र त्यसको व्याख्या गर्ने ठाउँै छैन। मान्छे त्यति आत्तिएर त्यति चाहिँ वितृष्णा छ, राजनीतिको खिचातानी भनौँ न।
वितृष्णा छ। राजनीति सुध्रिँदैन।
अब यो मङ्सिर 4 गते जुन निर्वाचन भइसकेपछि अहिलेको सरकार, योभन्दा अगाडि अर्को सरकार थियो, अहिले फेरि के भन्दाखेरि अब अहिलेको प्रधानमन्त्रीले चाहिँ राजीनामा देऊ। नेपाली जनतालाई यो प्रधानमन्त्री कहाँबाट बन्यो, कसले बनायो, कसले के गर्यो भन्ने कुरो त्यसमा चाहिँ चासो छैन। होइन, यो त यानि विदेशी दलालहरूबाट चाहिँ सञ्चालित यहाँका चाहिँ नेताहरू, त्यसमा कुनै शङ्का छैन। कसैको इन्फ्लुएन्स चाहिँ इन्डियाको हुन्छ, कसैको युरोप अमेरिकाको होला, कसैको चाइनाको होला, कसैको के हो होइन। त्यो चाहिँ नि एउटा सत्य। र कोही मान्छेले जस्तो प्रितम सिंहले चाहिँ नि प्रचण्डजीलाई प्रधानमन्त्री बनाउनुको लागि चाहिँ नि अब यिनी चाहिँ दिल्ली गएका थिए भन्ने कुरो त्यो हो, हुनसक्छ। त्यो चाहिँ नि उनले सदाशयता मार्फत प्रितमजीले चाहिँ एउटा अब दिल्लीको पनि समर्थन गरेर म प्रधानमन्त्री चाहिँ प्रचण्डलाई बनाइदिन्छु भन्ने उनको चाहिँ एउटा सदाशयता हुनसक्छ। तथापि त्यो कुरो चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले त्यो यो सार्वजनिक मिडियामा चाहिँ बोल्नु उपयुक्त होइन। गगनजीको अहिलेको मिसन 80 भने चाहिँ मैले हिजो सुने, वास्तवमा यो रियल गगनजीले भनेको चाहिँ नि रियालिटी हो। किनभने यो नेपाली जनता चाहिँ मिसन 84 2084 सालसम्म पर्खिनेवाला छैन, पर्खिन चाहँदै चाहँदैन। मान्छे ओभरअल अहिले चेन्ज चाहेको छ, परिवर्तन चाहेको छ। यही तरिका, यही सिस्टम, यही चाहिँ हाम्रो चाहिँ काम गर्ने शैलीबाट कुनै पनि नेपाली जनताले यो सिस्टमलाई चाहिँ के भन्दाखेरि आत्मसात गरेको छैन र यो नेताहरूबाट पनि अब केही हुँदैन भन्ने कुरो त्यो चाहिँ नि अब एउटा उसमा पुगेका छन्। अब गगनजीले मिसन 80 एकदम रियालिटी हो। मिसन 80लाई चाहिँ उहाँले जुन एउटा व्याख्या गर्ने किसिमबाट हामी मिसन 80बाटै चाहिँ अगाडि बढ्नुपर्छ र नेपाली जनताले चाहेको चाहना सुशासन, न्याय, समृद्धि र विकास चाहिँ नि यो मिसन 80बाटै सुरु गर्नुपर्छ भन्ने चाहिँ
भनेको गगनजीले अहिले ल्याउनु भएको यो मिसन 80 ठिक छ?
एकदम मेरो 100% समर्थन
तपाईँको समर्थन, नेपाली जनताको समर्थन होला कि नहोला?
होइन, नेपाली जनताको समर्थन हुन्छ। किनभने मिसन 84 केही चाहिँ पार्टीहरूले जनतालाई अल्मल्याउने, अहिले भनौँ न साधारण चाहिँ के भन्दाखेरि प्रचण्डजीले केही दुई चारवटा चाहिँ फाइल खोल्नुभयो, जस्तो ललिता निवास चाहिँ भुटानी शरणार्थी, अब यता चाहिँ जलहरी, अब त्योभन्दा पनि अरू आउलान्, बिस्तारै आउलान् नि, त्यो चाहिँ नि निस्किन्छ कि भन्ने चाहिँ केही चाहिँ पार्टीलाई चाहिँ त्यो लागेको छ र उसलाई चाहिँ पपुलारिटी, प्रचण्डजी पपुलारिटीमा चाहिँ नि अब उनको अलिकति प्लस हुन्छ कि भन्ने कुरो कसैलाई त्यो पनि शङ्का हुनसक्छ।
कसरी हुन्छ भन्नुहोस् त?
त्यो कारणले अहिलेको चाहिँ जुन अलिकति भने पनि जनताले आश गरेको यो जुन भ्रष्टाचारको केसहरू, दुईवटा केसहरू प्रति चाहिँ जनताको चाहिँ दृष्टि अलिकति सूक्ष्म अध्ययन गरिरहेको छ जनताले। यो रियल चाहिँ यो टेलर हो कि रियल पिक्चर हो भन्ने कुरो चाहिँ सूक्ष्म अध्ययन गरिरहेका छन्।
आउँदैछ।
अब कोही
अब यो त ठिक छ। जस्तो के तपाईँले भन्न खोज्नुभएको, अब नेपाली काङ्ग्रेस बदलिन्छ, चेन्ज हुन्छ?
होइन, अब एकातिर चाहिँ नि अब यो जुन भ्रष्टाचार सम्बन्धी केसमा नेपाली काङ्ग्रेसका अब जस्तो नेतै भनौँ अथवा आर्जु राणाको पनि अहिले यो भुटानी शरणार्थी सम्बन्धमा उनको कुरो जोडिएको छ। अब यता त्योभन्दा पनि धेरै चाहिँ पहिलेदेखि नै अब काङ्ग्रेसको विकल्प के छ भन्दाखेरि यदि यही स्थितिमा काङ्ग्रेस रह्यो भने मिसन 84 जुन अरू पार्टीले भनेका छन्, गगनजीले भनेको मिसन 84सँग काङ्ग्रेस चाहिँ के हुन्छ, ध्वस्त हुन्छ, सकिन्छ।
काङ्ग्रेस कसरी अगाडि बढ्छ? सकिन्छ।
मिसन 80बाटै हामीले केही गऱ्यौँ भने काङ्ग्रेस मात्रै होइन, अब काङ्ग्रेस त त्यसै पनि चाहिँ 84मा राम्रो पोजिसनमा आउँछ। अब कोही चाहिँ पार्टी मिसन 84 भनेर अहिले चाहिँ नि मिसन 80लाई चाहिँ नि उहाँले लत्याएर मिसन 80लाई छोड्नुभयो भने ती साफ भएर जान्छन्। र गगनजीले मिसन 80को जुन एजेन्डा छ त्यो एजेन्डा के हो त्यो कुरो प्रश्न हुनु पर्यो। खालि मिसन 80 मिसन 80 मात्रै भनेर चाहिँ फेरि जनताले पत्याउनेवाला छैन। आमूल रूपान्तरण चाहिएको छ। मिसन 80बाटै आमूल रूपान्तरण के भन्दाखेरि त्यो गगनजीले भनेअनुसार चाहिँ सुशासन, न्याय, समृद्धिको विषय पनि आमूल रूपान्तरण हुनु पर्यो। अब त्यो मिसन 80को उहाँको एजेन्डा के हो त्यो हेर्नुपर्छ पहिले कुरो,
मिसन 84सम्म कुर्ने हो भने केही बाँकी रहँदैन, होइन?
बाँकी रहँदैन। हो,
त्यसलाई किन मिसन 84, मिसन 80 गरौँ, 80मा जति गर्न सकिन्छ 81मा झन् धेरै गर्न सकिन्छ, मिसन 81 बनाऊ, मिसन 82 बनाऊ न भने त प्रश्न गगन थापाले।
सकिन्छ, हजुर, बनाऊ हो। होइन, त्यसो त एउटा संरचना चाहियो नि त। जस्तो यही कोलुसन, यही चाहिँ 8-9 दलको चाहिँ नि सङ्गठन अथवा सरकारबाट मिसन 80 पनि पुरा हुँदैन। मिसन 80लाई अगाडि बढाउने हो भने यही चाहिँ टालटुले नीतिबाट चाहिँ मिसन अगाडि चाहिँ जाँदैन। मिसन 80को एजेन्डा के हो गगनजीले चाहिँ त्यो प्रश्न भन्नु पर्यो। मिसन 80 भनेको हामी यही टालटुले सरकार, यही चाहिँ खिचडी सरकार, यही चाहिँ सिस्टम, यही चाहिँ हाम्रो चाहिँ काम गर्ने शैलीबाट चाहिँ मिसन 80को पनि केही अर्थ छैन। तर हामी मिसन 80 गगनजीले के सल्लाह दिन्छौँ भने मिसन 80को आमूल रूपान्तरण पहिले पार्टीभित्र गर्नुहोस्, नेपाली काङ्ग्रेसको पार्टीभित्र होइन। त्यहाँ चाहिँ तपाईँको मिसन 80का एजेन्डाहरू के के हुन्, उहाँले त भन्नुभएको छ नि यो अग्रगामी शक्ति र पश्चागामी शक्तिको बिचको लडाइँ पार्टीभित्र भइरहेको छ भन्नुभएको छ उहाँले।
अब सिधा हेर्दाखेरि यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ, जस्तो कि कङ्ग्रेसभित्रको यो खिचातानी अनि केही अघि तपाईँले भने जस्तै केही काण्डहरू सार्वजनिक भइरहँदा गगनलाई प्रधानमन्त्री बन्ने बाटो खुल्छ त?
हजुर हजुर हजुर। होइन, प्रधानमन्त्री बन्ने बाटो चाहिँ नि खुल्छ। कसरी खुल्छ भन्दाखेरि उहाँले होइन, उहाँले चाहिँ दुई तिनवटा चाहिँ कामहरू गर्नुपर्छ।
गगन थापा प्रधानमन्त्री बन्न सक्नुहुन्छ?
एउटा जनतासँग उहाँले चाहिँ डाइरेक्ट चाहिँ नि मिसन 80को चाहिँ एजेन्डा, जस्तो हामीले चाहिँ नि बालेनजी, जस्तो बालेनजीको काम हामीले हेरेका छौँ नि, कुरा होइन काममा चाहिँ अगाडि बढ्नु पर्यो। बालेनजीले जे गरिराख्नु भएको छ उहाँले भाषण त गर्नु हुँदैन, उहाँले यस्तै मिडियामा पनि कहिले चाहिँ नि इन्टरभ्यू दिएको चाहिँ नि मैले त देखाएको छैन। गगनजीले के भन्नु पर्यो भने खालि चाहिँ यस्तै चाहिँ फोरममा, पार्टीभित्रका फोरममा चाहिँ नेभी सङ्घ भन्यो, महिला सङ्घ भन्यो, यही चाहिँ यो अस्ति चाहिँ नि 17 जिल्लाको चाहिँ सभापतिको चाहिँ भेला गर्नुभयो दुईवटा महामन्त्रीहरूले। नेपाली काङ्ग्रेसको 17 जिल्लाको चाहिँ सभापति भनेको त त्यो ठुलो इनर्जी हो, ठुलो शक्ति हो। उहाँले के गर्नु पर्यो भने मिसन 80को हाम्रो एजेन्डा यो हो है, हामी यसरी जानुपर्छ। पार्टीको चाहिँ कुन नेता, कुन वरिष्ठ नेता, कुन कनिष्ठ, कुन कसले चाहिँ नि के भन्यो होइन, को जनता को नेता चाहिँ जनताको चाहिँ हितमा र देशको चाहिँ जुन वर्तमान अवस्थामा चाहिँ नि अगाडि बढ्यो त्यसलाई चाहिँ मिसन 80मा लगेर जोड्नु पर्यो। अब यो मिसन 80को चाहिँ एजेन्डा गगनजीले चाहिँ यदि चाहिँ यो अगाडि बढाउने हो भने बालेनजी र हर्क साम्पाङ जस्ता मान्छेहरूलाई चाहिँ जोड्नु पर्यो होइन। हामी चाहिँ अब बालेनजीले त मिसन 80लाई त प्रष्ट रूपमा देखाइसक्नुभयो।
बालेनजीलाई त रविले जोड्न खोजिनु भएको छ नि, रविजीले
होइन रविजी, अब मैले सुनेको अब रविजी पनि एउटा अब शक्ति भएर निस्किनुहुन्छ कि भने चाहिँ अब अगाडि चाहिँ नि मङ्सिर 4 गते चुनावमा अलिकति सिट ल्याउनु भयो। तर केही राष्ट्रिय मुद्दाहरू जस्तो चाहिँ आदिभूमि, अब तपाईँको चाहिँ ग्रेटर नेपाल लगायतका केही राष्ट्रिय इस्युमा उहाँको प्रष्ट धारणा आएन होइन। अहिले नेपाली जनताको चाहना के छ भन्दाखेरि एउटा राष्ट्रियता, सार्वभौमत्व र अखण्डताको विषय, अर्को चाहिँ जनजीविका कुराहरू। अहिले उहाँको चाहिँ जुन पार्टी सङ्गठनको विस्तारमा मैले देखेँ, अब पार्टी सङ्गठन गरेर चाहिँ नि अब मिसन 84 पुरा हुँदैन। त्यो अन्त तपाईँको चाहिँ काङ्ग्रेस, एमाले, माओवादी, समाजवादीको चाहिँ तपाईँको चाहिँ कसैको 10 लाख कसैको 12 लाख चाहिँ तपाईँको क्रियाशील सदस्य छन्, अनि उनीहरूले त्यसै पनि जित्छन्। अहिले पार्टी सङ्गठन र विस्तार
के भने हिजो छाडी अस्ति देख्नु भएन डडेलधुरामा पूर्व प्रधानमन्त्री 5-6 पटक प्रधानमन्त्री भइसकेको गृह जिल्लामा भिड रविको कार्यक्रममा।
हो होइन छ। रविजीको चाहिँ भिड के भन्दाखेरि त्यो नभएको होइन हो, तर त्यही अनुसार काम गर्नु पर्यो कि।
हस्, अब अन्तिममा अब एमालेको चाहिँ के छ, के देख्नुहुन्छ?
अब मैले एमालेको एउटा सङ्गठन चुस्त दुरुस्त छ, ओलीजीले जे भन्यो त्यहाँका चाहिँ मान्छे मर्न र मार्न तयार छन्, उहाँ चाहिँ त्यति आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त राख्नु भएको छ। तर त्यति हुँदा हुँदै पनि देश र जनताको पक्षमा उहाँले चाहिँ वकालत गरेको, देश र जनतालाई कसरी चाहिँ न्याय, समृद्धि, सुशासन दिने भन्ने विषयमा उहाँ अलि कमजोरै हुनुहुन्छ। त्यो कारणले अब 84 मिसन 84 होइन ओलीजी, तपाईँ मिसन 80बाटै सुरु गर्नुहोस्। सुशासन, न्याय र समृद्धि भएको व्यथिति, भ्रष्टाचार विरुद्धको अभियानमा तपाईँले बोलेपछि केही न केही राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त्यहाँदेखि त्यसको सुनवाई हुन्छ। त्यो कारणले मिसन 80बाटै सुरु गर्नुहोस् र यसको चाहिँ विकास, नेपालको चाहिँ एउटा स्वाधीनताको रक्षामा चाहिँ उहाँले अब अलिकति आवाज उठाइराख्नु भएको छ, त्यतिले पुग्दैन। जनताको जनजीविकाका कुराहरू र विकास निर्माण र सुशासनमा उहाँको चाहिँ जोड हुनु पर्यो। र हामी के सल्लाह दिन्छौँ भन्दाखेरि मिसन 84बाटै तपाईँ सुरु गर्नुहोस् अथवा चाहिँ मिसन 80बाटै सुरु गर्नुहोस्, मिसन 84 त्यसै पनि पुगिन्छ। यदि तपाईँ मिसन 84 मात्रै भनेर चाहिँ नि भन्नु हो भने मिसन 84 तपाईँको लागि कहिले पनि आउँदैन।
ल हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you so much. हाम्रो सिटिजन एचडीका चाहिँ हाम्रो परिवार प्लस चाहिँ यो सिटिजन एचडीले देशमा रहेको विकृति र विसङ्गति र त्यसमा चाहिँ let's make Nepal, Nepal हामी बनाउँछौँ भन्ने जुन अभियान छ हाम्रो देशव्यापी रूपमा हामी सबै शक्तिलाई एकजुट बनाएर यो देश बनाउने र अहिलेको झगडा र वाद विवादको अन्त्य गरौँ, पहिले यो देश बनाउँ अनि त्यसपछि आफ्ना कुराहरू पछि गरौँला भन्ने हाम्रो जुन अभियानलाई सिटिजन एचडीले देशव्यापी रूपमा जुन चाहिँ यो अभियान यहाँबाट सुरु भएको छ, अब सिटिजन एचडी र घर परिवारलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।